Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा।
आज चाहिँ हामी कहाँ जान लागिरहेछौँ भनेर चाहिँ भन्नु त, आज हामी कहाँ जान लाग्छौँ?
आज हामी एउटा ठुलो तपाईँहरूको ठुलो क्वेसनको एन्सर दिन जाँदैछौँ होइन। तपाईँहरूले चाहिँ सोनियालाई सुजनको बिहेमा किन नलगेको, किन नबोलाएको भनेर क्वेसन गरिरहनु भएको थियो। त्यही क्वेसनको एन्सर खोज्न जाँदैछौँ। अहिले चाहिँ छौँ हामी ग्वार्कोको यो के भन्छ अरे फ्लाइओभर होइन, फ्लाइओभरमा छ। अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ भक्तपुरतिर यो क्वेसनको एन्सर खोज्नलाई होइन। के के हुन्छ यसको हाम्रो भ्लग अन्तिमसम्म हेर्दै गर्नु होला है त।
अब चाहिँ हामी बाटोको भ्लग चाहिँ ल्याउँदैनौँ, किनभने बाटोको अहिले वेदर तपाईँहरूलाई थाहा होला होइन, एकदम धुम्म धुम्म वेदर छ। सो त्यो भएको भएर चाहिँ हामी त्यहीँ पुगेर हजुरहरूलाई कन्टिन्यू गर्नेछौँ है त। बुवा दर्शन ढोकिदिया, बाहिरबाट ढोकिदिया।
भोटले त चिनेको ज्वाइँको चाहिँ कता यस्तो बिचरा खाने
मैले त चिनिनँ नि, कहाँ चिना चिना जस्तो लाग्यो, देखा देखा जस्तो लाग्यो।
छोरी भनेको छोरी हो नि। ज्वाइँ त कहाँ आराम, ज्वाइँ त कहाँ छोरी
रोशन बुवा आरामै हुनुहुन्छ नि? ए टाँसेको जुङ्गा भित्रै आउने हो र बाहिरै बसौँ हौ, मलाई त अल्छी लाग्छ भित्र। कोही हुनुहुन्न क्या हो घरमा? मूल मान्छे मात्रै।
दर्शन ओके।
फोन गर्नु दिदीलाई काट्दै ड्युटी लगाएर पो छ।
सो गाइज हामी चाहिँ ट्विन्स हाउस आइसक्यो। फोन गर्नु सुतिरह नि चुकुल लाएर फोन पो हान्नुपर्ने अवस्था आयो। हामी चाहिँ आइपुग्यौँ ट्विन्स हाउस।
ऊ दिव्या दिदी भनेर चाहिँ डुल्न गएछ
ए
कान्छी माथि।
ए डुल्न भनेपछि विकल्प भेना चाहिँ जानुभयो? कुन ठाउँ कुन ठाउँ जानु?
बुढाबुढी घुम्न गएछन्। ए हामी पनि जानु पऱ्यो पछि लाएर। अनि बुवा आरामै हुनुहुन्छ?
ए आराम त कति हो कति हो, बस्ने र खानेदेखि काम छैन। अनि
सुनसान भएछ नि त नि घर त, अस्ति नै रमझम।
घर त अब बिहे जस्तो कहाँ हुन्छ र,
बुवा बिहे लाएर मोटाउनु भयो क्या, पेट निस्केछ।
म त अनि बिहामा खुवाइ मिठो मिठो पाइयो, मिठो मिठो
मिठो मिठो खाइयो,
खसी डाल्यो।
खाइयो, सन्तोक लागेको फेरि नातिनी बुहारी पाइयो।
खसी पनि ढालियो।
अनि
नातिनी बुहारी कस्तो लाग्यो त बुवालाई चाहिँ? सुन्नु पऱ्यो, बुवासँग कुरा नगरे धेरै हो।
ठिकै हो, त्यस्तै हो,
राम्रो लाग्यो?
राम्रो
जोडी सुहा छ नि?
त्यस्तै हो, स्वाकै छ त्यति।
जोडी चाहिँ राम्रो छ है?
अब सबैभन्दा विदेशी भइकन अलि नसन्किएको, अमेरिकाको मान्छे आएर नेपालकोसँग त्यति साह्रो होइन, तर केही मलाई कुनै पनि फरक लागेन क्या।
केही गुनासो छैन।
खानु बोल्नु सबै थोक यतात्यता ठिकै छ। अब उनीहरू उनीहरू मिलुन्, नाति नातिमा मिल्यो भने हामीलाई चाहिएको त्यही हो, अर्थ केमा हो र।
दुईजनाको मन मिल्यो भइगयो नि होइन? हामी चाहिँ सरप्राइज दिनु पऱ्यो भनेर आएको, कोही पो रहेन रहेछ, हामीलाई पो सरप्राइज दियो त नि।
ए अन्त
दिदी अब दिव्या दिदी विकल्प भेनाजु बाहिर, काव्या दिदी सुत्या सुतै, बुवा र म मात्रै हुने भयो।
अब पहिलो भेट पनि मसँगै भयो नि त ज्वाइँको। म बाहिर थिएँ, फुत्तै आउनुभयो, कति खुसी लाग्यो कति मलाई त
चिन्नु हुँदो रहेछ हाम्रो बुवा मम्मीले, हामीलाई चिन्दैनन् त्यसरी गयो भने।
छोरी हो र।
अस्ति नै गाउँ गाउँ जाँदाखेरि नचिनेको जसरी फलानाको घर कहाँ हो भन्दै गएको, नचिनेर आमा हाम्रो मम्मीलाई चाहिँ गाउँमा ठुली ठुली भन्छ कि सबले, अनि ठुलीको घर कहाँ हो भनेको मम्मी त यही हो ठुलीको घर, मै हो ठुली भन्छ।
म त
कसलाई खोज्नु भएको भन्दै नचिनेर कि।
ए छोरालाई चिन्नु भएन?
अह हेलमेट लगाएर त्यसरी नै गएको थिएँ।
ए त्यो हेलमेटले गर्दा झुकिनु भयो होला नि।
अनि को को पो भन्नुहुन्छ,
होइन होइन, म त अझै त 20 वर्ष अगाडि देखेको मान्छे नि चिन्दछु अझै चाहिँ।
बरु बुवाले चिन्नुभयो,
बुवाले त आँखा अलि टर्ठिलै यसो गरेर।
अनि मम्मीले नचिनेर।
म त मान्छे चिन्दछु। ए को हो त, चिन्यौ?
फाइनल्ली उठिए कान्छी।
चिन्यौ?
कान्छी त मामाको अनुहार देखिँदा चाहिँ तर्सिन्छ, अब के देखाउनु अनुहार पनि।
को हो बेबी?
उठ्यौ?
मसँगै झेलिँदैन,
म त कहाँ के करा जस्तो लागेर नानी।
तिमीसँग बरु मान्छ हौ, मसँग त मान्दैन।
सरप्राइज दिएको रे मामाले।
मसँग।
झन् भान्जीलाई भेट्न भनेर आएको, सरप्राइज दिन। भान्जी चाहिँ अब के गर्नु, भान्जीसँग मेरो अलि
ए
भान्जीलाई भरे यहाँ
गर मिल्दैन।
म त मान्छे जाउँ न त नि, मान्छे जाउँ न त।
छोरी पनि सानो पातली, दिदी पनि पातली भएर रहेछ।
ए अनुहार हेर न कस्तो बनाएको, न्याउरो परेछ आमा छोरी।
नाति र नातिनी भइगयो, नभए त अर्को बिहा गरिदिने पो थिएँ छोरालाई।
के हो बुवा, कुरा त नमिल्ने कुरा गर्नुहुन्छ त।
यस्तो अनि के गर्ने यो?
बुवाले भरे खाना पकाएर नखुवाउला नि यस्तो कुरा गरेपछि।
एक महिना गुन्द्रुक पनि बोक्नु नसक्ने भएको छ अहिले, अनि के
आयो के हो बुहारी, ससुराबाको गुनासो त धेरै पो खान त यहाँ त। ए अब मोटाउँछन्, अब छोरा नातिहरू अलिकति हुर्किएपछि मोटाउँछन्।
अब त
नातिहरू दुःख दिइरह्यो।
बुहारी धेरै दुब्लो भयो रे, ससुराबालाई टेन्सन लाग्यो रे, किन यति दुब्लाएको रे, के पिर पर्यो छोराले कि अन्तै मन डुलायो कि त्यही भएर बुहारीलाई पिर पर्यो भनेर यहाँ चिन्ता लिइरहनु भयो।
दुःख लागिरहेछ।
दुइटा दुइटा सानो सानो बच्चा, त्यही भएर नै गाह्रो भयो।
कसको हो कसको हो भन्दा नि फल्नाको बुहारी हो भने जस्तो होस् न, ड्याममा जिउ खाइलाग्दो
खाइ लाग्दो होइन, टक्क बाटोमा आउँदाखेरि पनि मान्छे छेउछाउको तर्सियोस्।
तर्सियोस् न, यस्तै छन् भनेर घरबाट घिउहरू के के ल्याउनु ल्याइदिन्छु, अलिक खाउन् गरून् भनेर नखाएको छन् कि
बुहारीलाई जति घिउ खुवायो नि नमोटाउने खालको है।
घिउ त खाँदो रहेछन् क्या भनेको।
ए माना माना घिउ पठाएको त कामै भएन नि होइन बुवा?
ए घिउ नातिहरू
घरबाट के के र के के है लगिदिनुपर्छ भन। अब घरिघरि कुखुरै पनि ल्याइदियो छैन, लोकलले अलिक अथवा हुन्छ नि
लोकल कुखुरा खुवायो, एक एक माना घिउ खुवायो, जति खुवाए पनि रिजल्ट चाहिँ यस्तो छ। अनि
यस्तो छ
बुहारीको अनुहार यस्तो छ। अब त नपठाउनु, अब नपठाउनु।
होइन।
खै भिडियोहरूमा त कस्तो दुब्लो देख्छु म आफै, भिडियोहरू म आफै ठक्क पर्छु है।
पठाउनु त पठाउँछु। अब नाति नातिना छन्, उनीहरू नखाए पनि नाति नातिना छन्,
अनि जति खुवाए पनि हेर्नु न यहाँ अनुहार चाहिँ के यस्तो।
धेरै दुब्लो त लाग्दैन आफूलाई त त्यस्तो धेरै दुब्लो भएको जस्तो फिल हुँदैन।
ल्याउनु ल्याइहाल्ने नि उहाँ बाबाको कुरा।
भिडियो हेर्छु कि भ्लगहरूमा आफ्नै अनुहार हेर्दै च्याक्के दुब्लो त्यो लुगा नि नसुहाए जस्तो देख्ने है।
तर
छ्या
सौतेनी गरेर परेको छ कि क्या,
औ बुवाले कुरा खोल्नु थाल्नुभयो,
दिदीलाई सोध्ने परेको अरे।
सौतेनी ग्रह परे जस्तो छ।
कोही कोही त त्यसरी अर्को बिहा गरेपछि त मोटाउँछ नि त।
अँ खोइ त सौता आएपछि मोटाउँछन्, खोइ सौता थपिदिनु पर्ने हो क्या हो?
के
सोतले होइन फेरि दिदीले नि कहाँ छोड्ला र भाइ।
झन् दुब्लो होला भने फेरि यस्तो होला है, आँखा मात्रै निक्लियो।
तर मैले जफत गरे पनि मान्दैन कि छोराहरूले, मान्दै मान्दैन, हुँदैन बुवा, यो कहाँको यो दुईवटा झन्झट बिहेर्छौँ, एउटा थाप्लामा दुईवटा नाम्लो बोक्छौँ कता भन्छन्, पक्कै पनि कहाँ
ए भनेपछि बुवाले सल्लाह पनि दिनुहुन्छ बेला बेला। बुवाले त दह्रो सल्लाह दिनु रहेछ नि त छोराहरूलाई त।
दिन पाइहाल्नुहुन्छ नि भनौँ न।
बच्चाहरू हुर्केपछि अब मोटाउँदै जान्छ क्या, बच्चाहरू सानो हुँदाखेरि टेन्सन हुन्छ नि त एकदमै।
अब बाँचिएछ भने हेर्दै लानुपर्नेछ कति
अब एउटा नानी बिरामी भयो फेरि अर्को नानी बिरामी हुन्छ, त्यो भएर नि
पालै पालो बच्चाहरू बिरामी,
कायन्स दियान्स अब आफै पस्केर खाने भएपछि चाहिँ मोटाउँछ आमाहरू।
खै के खान र मुलाहरू खालि
त्यसपछि हेल्दी हुन्छ। यो भनेको हेल्दी हो के, यो दुब्लो भनेको मान्छे हेल्दी, एकदम हेल्दी, किनकि मोटो भनेको रोग हो।
रोग हो।
उहाँ पनि बिचरा मिहिनेत
हो।
त्यही भएर हामी यहाँ यति मिहिनेत गरिरहेको छ।
गरेर दुब्लाउनलाई।
यहाँ अस्ति सुजनको बेला यहाँ 2 केजी मोटाएछु, कस्तो भइरह। हामी यहाँ 52 केजी पुग्यो, फेरि मोटाइहाल्यो नि कस्तो।
2 दिन बस्दा पनि
यति बेला चाहिँ फेरि मोटा के अरे मोटाउने दुब्लाउने
मोटाउनु चाहिँ खासै राम्रो होइन।
भइरहँदो रहेछ तल माथि।
त्यस्तो धेरै त्यो आफ्नो शरीरै धान्न नसकिने त कहाँ मोटाउनु।
त्यस्तो चाहिँ मन पर्दैन मलाई, ठिकै।
ठिकै, यत्तिकै ठिक हो।
मलाई त
मलाई चाहिँ
तपाईँ
खै आफूलाई त्यस्तो
मोटाए
कति किलो छ तपाईँ?
धेरै दुब्लो भए जस्तो फिल चाहिँ हुँदैन होइन, तर भिडियोहरूमा हेर्दा चाहिँ म आफै नै
कति किलो छ तपाईँ?
तर ज्यादै ज्यादै झिनो नि त फेरि दिदी त
भिडियो हेर्दाखेरि चाहिँ
कति किलो छ? कति 52 54 छ?
खै अब कति खै मैले जोखेकै छैन हौ कति केजी,
त्यस्तै होला, 54 55 होला।
55 होला।
50 होला हौ।
50 अलि हाइट छ नि त, 50 त छैन होला, त्यही 54 55 होला।
50 चाहिँ अलिक छैन।
यार म 54 हुँदा त यहाँ कस्तो
त्यस्तै
त्यही भएर ए बच्चाहरूले गर्दा हो कि म चाहिँ मेन केले बिरामी भएपछि केही खाइदिँदैन, झन् नखाइदिएपछि म झन् स्ट्रेस भएर खानै मन लागेर आएको छैन।
अलिकति मोटो तल झिनो एक दुई दिन खाएन भने दुब्लाउनु। मुसु दही लिएको दही पापा खाने होइन?
सानो
यहाँ काठमाडौँ आएर मोटाउने भनेको म हो, छिट्टो
मानेको
तर हो बुवा चाहिँ काठमाडौँ आएर एक महिना बस्यो भने पुरै फेरेर जानुहुन्छ।
मोटाइजान्छु, फुट मोटाइ जान्छु केचाल केचाल।
काठमाडौँ आएपछि गाउँमा चलाचली गर्नुहुन्छ नि बुवा, अनि त्यही भएर
मूर्ति जसरी बस्यो कसैले चलाउनु।
गाउँमा त म एकछिन बस्दिनँ नि,
यहाँ चाहिँ फेरि निन्द्रा लागिरहेको हुन्छ, बुवा सुतिरहेको हुन्छ नि, त्यही भएर काठमाडौँ आएपछि चाहिँ
म सुत्छु।
अब यहाँ खायो सुत्यो कोठा कोठै।
बुवाहरू
हिजो बुवाहरू उता के अरे दरमाङतिर मस्त लाइभ बसिरहनु भएको थियो।
गयौँ त।
ए हो।
आमालाई नलानु भए?
कति लिएर
खाए खाए पो दिने।
बुवाले के भन्नुभएको त? दाँत हाल्यो भने त अर्को पो खोज्न जान्छु भन्नुहुन्छ। एउटा दाँतले मात्रै धोका दियो है अहिले जानु।
अनि यो अनुहार त सलक्कै बनी सोरी जाने रहेछ त, हुँदो रहेछ नि त अनुहार बनिने।
अँ।
त्यो लाउँछु, त्यहाँ यो दारी सनक्कै काट्छु, ट्रक्क परेको लुगा लाउँछु। अब त्यहाँभन्दा त अन्त यो अनुहार चाउरी परे यो कपालमा नि मेन्डी हाल्नुपर्छ क्या, भर्खरकै देखिजान्छ। ए केस फुलेको रहेछ भन्दैन नि त कसैले।
त्यसपछि नयाँ गाउँतिर छिर्यो भने त एउटा न एउटाले पत्याइहाल्छ नि।
अब ल्याइहालिन्छ।
ओ कान्छी,
छोरी मान्छेलाई पट्याउनु त बेरै लाग्दैन, अलिक कुरो चाहिँ फिट्नु जान्नुपर्छ,
बुवाको सङ्गत गर्नुपर्ने रहेछ मैले त।
अलि ढिलो
बुवा त खतरनाक पो हुनुहुँदो रहेछ त।
कुरा चाहिँ फिट्नु जान्नुपर्छ, ए ल्याइहालिन्छ।
त्यही भएर बुवालाई एक्लै काठमाडौँ पठाउनु डराउँदो रहेछ नि आमा, हतपत नपठाउनु रहेछन् आमाले।
अँ त। अनि
यसरी
यस्तै हो। अब यहाँ ज्वाइँसँगको बात न हो, कुरा न हो। ज्वाइँलाई भेटेपछि म पनि खुसी हुन्छु।
फेरि बुवासँग चाहिँ अब धेरै समय चेत भइ बस्यो भने चाहिँ अर्कैतिर लाग्ने रहेछ।
मलाई बुवाको सङ्गत गर्न नदिने भयो त अब त छोरीले त।
होइन होइन, फेरि त्यस्तो चाहिँ होइन नि त, यति राम्रो छोरीले गर्दा गर्दै म अर्कोतिर बाटो, छोरीले चाहिँ त्यहाँ नराम्रो गरे ज्वाइँलाई भने त म छिरिक्कै थाहा पाइहाल्छु नि। त्यसो छ नि त।
हेर त, तिम्रो बाले त खतरा सिकाउँछ नि त।
अनि यस्तै हो। अब कान्छा ज्वाइँलाई भेटेपछि चाहिँ मलाई ज्यादै नै खुसी लाग्छ क्या।
ए बुवासँग गफ गर्न रमाइलो छ नि हाम्रो बुवा।
गफ गर्दा फेरि जति ठट्टा गरे नि रिसाउनुहुन्न, हाँसेरै बोल्नुहुन्छ। अनि पहिले पहिले पनि अब धेरै जसो सँगै बसियो, अनि एकदम छोरै जस्तो लाग्छ। छोरासँग म घरिघरि ठट्टा गर्छु, के भन्छु के भन्छु।
के खाजा खुवाउने त दिदी? पाहुना हो हामी त अब,
पानी सानी खाने
होइन कान्छी?
पाहुना हुनु, घरकै पाहुना हो तिनीहरू, आफै आउने बनाउने खाने।
हामी त पाहुना पो हो त, खानी जाने हो क्या।
पख म चक्लेट चाहिँ खान्छु,
चक्लेट, विदेशी चक्लेट।
विदेशी चक्लेट।
कोन आया? ओ कोन ए? ओइ
ए राजा
आमो को हो डनहरू?
जानु जानु पछाडि
ओइ कता हो? यता आइसक्यो, यता यता।
कान्छी छोरी कहिले जाने हो?
को आउनुभएछ आज? मामा बच्चा जेलमा बसेको छु यस्तो।
को हो? काइस को हो?
को हो?
के हो टिका सिका लाएर कहाँ यस्तो हिरो हिरो हिरो?
ड्यान्स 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 को हो? यता हेर न, को हो?
साथीहरूलाई उहाँ बाई बाई गर्न हतार होला।
आज दिव्या मामु पनि हुनुहुन्न, विकल्प बाबा नि हुनुहुन्न, कोही कोही मान्छेहरूलाई
हेलो क्यास डन।
हेलो गर्नु न, हेलो गर्नु न। हेलो रेखा,
ऊ कान्छीले पो हेलो गर्छ त।
हेलो मामा, मामाहरू।
हेलो हेलो, ओइ ओइ,
के खाने अब? के खायो?
हेलो कान्छ।
स्कुलमा के खायो?
के खायो?
मामा
कान्छले के खायो? माम मात्रै दियो, अरू दिएन?
खायो?
चिची दिएन? चिची दिएन?
दिएन?
अनि दाल
दाल पनि दियो? दिएन? दाल पनि भात मात्रै दिएको अनि
भात मात्रै खाएको? तिम्रो स्कुललाई कम्प्लेन हान्नुपर्ने भयो। दियान्सले के खायो?
के खायो दियान?
दियान्स के भयो? दियान्सलाई पिट्दियो कि क्या हो तिमीले?
आँखा खोइ त। ए
अनि किन बोल्दैन त दियान्स? पिटेको हो तिमीले? तिमीले होइन, साथीले पिट्यो अनि तिमीले हानिदिनु पर्दैन तिम्रो भाइलाई पिट्दा? तिमीसँग त मान्छ त हो, मसँग त किन नमाने होला है?
अब माइजू भने चिन्छ नि त हाम्रो त नि, होइन?
हो,
माइजू भन्दा चिनेको।
आमाले चाहिँ यहाँ चटाइ बुनेर यहाँ सकिसक्नु भयो। ठ्याक्कै यता बाहिरबाट अनि कपडाको खोल हालिदियो भने राम्रो देख्छ।
यो
मेरो दादालाई कसले पिट्यो भन न। ओ ऊ त्यहाँ आएर यहाँ ऊ हान्यो। ल ल तिमीलाई त हानिरहेछन् सबले मिलेर। कायस हान्दै हान्दै कायस उडेर हान्दै उडेर लुहा। ऊ तिमी चाहिँ नहान्ने ओ भाइ,
के हो त्यो?
तिमी चाहिँ नपिट्ने, पिट्देऊ गएर हानिदेऊ, डिस हानिदेऊ हानिदेऊ हानिदेऊ।
दुनुलाई लाग्छ, दुनुलाई लाग्छ है, दुनुलाई।
भेटेछ त सबै
चल्लाहरू
सबै रोक रोक है, घट्छ है कैँचीले। ए चल्ला अलिअलि हुन्छ है, रमाइलो रजाइ हुन्छ फेरि।
रमाइलो हुने रहेछ। अहिलेसम्म सुनसान थियो, बल्ल रमाइलो भयो।
एकैछिनमा हानाहान पर्छ, एकैछिनमा
ऊ पछाडिबाट हान्दै हान्दै तिमीलाई ऊ ऊ ढल्यो, अब ढल्यो कायस ढल्यो। ला कायसलाई कसले पिट्यो? दिनु कसले पिट्यो?
मेमिलाप हुन्छ।
यो डिसहरूले अब डिस हाल्छ। यो डिस, यो डिस, यो कता भएको छ, कता कहाँ भएको छ, कहाँ भएको छ, काहीँ काहीँ कहाँ भएको छ, कहाँ?
गर्नु खायौ भेट्यौ कसले दियो हौ?
यो डिस, यो डिस।
दादाले हो? दादाले दियो?
तिमी पनि हान्थ्यौ कायो, हान्थ्यो हान्थ्यो हान्थ्यो।
खेल्न अहिले
उनीहरूलाई चाहिँ नदेऊ है फेरि।
कति धेरै लामो त खानै नसक्छ। Spiderman, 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 Spiderman,
कायन्स कायन्स यो दियान्स यो
Spiderman, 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 Spiderman.
यो
हाम्रो काएर कस्तो मजा नाच्दो रहेछ नि।
हान्यो हान्यो। अब दियान्स ऊ वहाँबाट आइरहेको तिमीलाई हान्न।
ल यो डिस
कायन्स आज होमवर्क छ कि छैन? छ छ, धेरै गर्छ हो।
होमवर्क देखाएको तिम्रो कति होमवर्क गर्छ?
खोइ होमवर्क देखाउ त तिम्रो ब्याग खोइ तिम्रो। दियान्स खोइ होमवर्क छ कि छैन?
मुसीलाई माथि हप्तामा एकचोटि आउनु पर्ला जस्तो झन् मात्र मान्छ।
ला ऊ
होमवर्क देखाइदिउ मामालाई, होमवर्क देखाइदिउ छिटो।
हाम्रो कायन्स चाहिँ लास्टै पढ्नु छ अरे स्कुलमा पनि। खै कहाँ हो कहाँ हो कहाँ हो खोइ यो होमवर्क हो आजको? वाउ तिमीले गरेको? वाउ सक्यो? तिमीले नि होमवर्क गर्यो? गुड हो। ल होमवर्क गरिदियो नि त, गरिदियो। ए बनाउन आउँछ तिमीलाई? यो के हो? यो के हो? एप्पल हो। अनि यो बिफोर बल। वा कान्सलाई त सब आउँदो रहेछ। वा
खै अर्को होमवर्क देखायो कि हेर त।
कति धेरै, उहु कति धेरै। ऊ कपी रे दियान्सको पनि
यसको चाहिँ फेरि कपी नै छैन।
छैन। यो दियान्सको हो, पेन्ट गर्ने हो। Cat. Wow
त्यो चाहिँ क्याट भयो।
wow monkey cow. Wow दियान्सलाई सब थाहा रहेछ। ऱ्याबिट, अक्टोपस। त्यो मेरो बाइक कस्तो छ? मान्छेको उयो। मेरो बाइक राम्रो छ? राम्रो छ? काँच काँच बाबा मामाको बाइक राम्रो छ? मामाको बाइक राम्रो छ? हो जाने बाइकमा घुम्न? हजुर हो राम्रो छ। दियास राम्रो छ? हो कहाँ गएको तिमी त एक्लै? ओइ डल्ली, ओइ डल्ली, ओइ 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 कहाँ गएको? टिटिट गएको? आमामा सोल्टिनीले चाहिँ खाजा बनाएर तयार पारिसक्नु। आऊ ल आऊ बाबु आऊ आऊ माम खान जाने, ए मा खाजा खान जाने।
होइन न, उता मिठो पकाएको छ। डोजर हेर्नु जाने अनि मामुको उता खाजा खाएर अनि डोजर हेर्नु जाने। हस् हस्, आऊ दिहाल्छ, आऊ खाजा खान जाने। अँ, माम खान जाने। हस् ल, हिँड हिँड। अँ, खाजा खान पनि जाने, माम पनि खाने। के के पाक्यो सोल्टिनी?
सोल्टीलाई खुसी गरेर सोल्टीले गएको छ।
यहाँ सोल्टिनीले यहाँ कफी खाजा सब बनाएर रेडी गरिसक्यो। हजुर हजुर, चाउचाउ हो यो?
सानो
चाउचाउ तिमी पनि खाने? ल बस बस, तिमी पनि खाने?
टाउको त नराम्रो हो भने।
हो, पिरो हुन्छ? बस न बस। खोइ त बुवा खानुहुन्न?
बुवाले दही चिउरा खाइसक्नु भयो।
लिनु न, खानु न।
दही लमार खाऊ न, यो एउटा लिनु न आमा, खाऊ। म ऊ त्यहाँ हाल्दै हुनुहुन्छ। उही यहाँ मलाई त ठुलो थालमा होइन, तिमी पनि खाने? तपाईँहरूले सोनियालाई बिहेमा बोलाएन रे त नि, सबजनाको गुनासो छ। वाइ
दाजु साइलेन्ट। ए बिहेमा बोलाएको साथीहरू होइन, भिडियोमा चाहिँ क्याप्चर नगरेको होला।
हामीले त भिडियोमा आएन खासै।
म मेन धेरै जस्तो भिडियो गर्नु मै हो, मैले धेरै आएन।
क्यामराम्यान
त्यही दिन राम्रो साडी लगाएर चिटिक्क परेको, फोटो पनि खिचेन, भिडियो पनि खिचेन।
फोटो पनि राम्रो खिच्नै पाएन, राम्रो बेलामा हिँड्ने आएन। म त बच्चा च्यापेको च्यापे भिडियोमा त हामी देखेकै छैन खासै।
भिडियोमा सङ्कल्प विकल्प हेराज मात्रै देखाएको छ।
मैले भिडियो खिचेको प्रायः जस्तो त अनि
अब मेन दुलाको आमा बाउ देखाएको छ, दुला देखाएको छ, भइगयो नि। खासमा हामी गएको, हामी दुवैजना देखाएको छैन होला भिडियोमा।
देखाएको छ भाइले पावाले।
म देखाएको छ?
भाइले भ्लग बनाएको थियो, भाइले देखेन।
म पनि देखाएको छैन नि, म थिएन नि त बिहेमा।
जिन्दगी एउटा हाम्रो फेरि बिहेमा होइन साथीहरू उनी छुट्यो कि के भन्छ गहना छुटेछ, फेरि भाइले लिन पठायो झन्।
धन्य बेहुलै छुटेको, बेहुलीलाई दिने गहना छुटेर गहना लिन दौडिँदा दौडिँदा बिहे नै सकेछ।
जाँदैछ बिहे नै सकेछ।
साँच्ची नै सकिसक्यो त्यो भने।